नमस्कार। नेपालमा पत्रकारिताको दुनियाँ कसरी बदलिरहेको छ? हिजो अनुभवै सबथोक जस्तो थियो, तर आजकल पढाइको कुरा, औपचारिक शिक्षाको कुरा किन यति जोडले उठ्दैछ?
हो, नमस्कार। आज यसमै अलि गहिरिएर कुरा गरौँ न त।
ल, हामीसँग एउटा विश्लेषण पनि छ जसले यही बदलाव अनि यो औपचारिक शिक्षाको बढ्दो महत्वलाई केलाएको छ।
ठिक छ। हाम्रो आजको खोजी पनि यही नै हो कि हिजो आज मिडियामा टिक्न अनि अझ जम्नका लागि पनि यो स्नातक तहको पत्रकारिता शिक्षा किन यति आवश्यक भयो त?
पछिल्लो 2 दशक जतिमा त कति धेरै परिवर्तन भइसक्यो, होइन? आकाश पातालकै फरक जस्तो।
हो त नि। पहिले 2050-60को दशकतिर हेर्ने हो भने धेरैजसो अग्रजहरू रुचि र अनुभवकै भरमा लाग्नु भएको हो नि यो क्षेत्रमा।
हो, अवसर पनि सायद सीमित थियो होला, काठमाडौँ केन्द्रित थियो कि?
त्यो पनि हो। तर अहिले त हेर्नुहोस् त, अनलाइन न्युज पोर्टलहरू कति छन् कति, अनि टिभी रेडियो त छँदैछन्, त्यसमाथि युट्युब, पडकास्ट, माध्यमै माध्यम।
अनि प्रतिस्पर्धा नि, त्यो त झन् कति चर्को।
एकदम। यही चर्को प्रतिस्पर्धाले गर्दा नै अब त्यो पुरानो जस्तो समाचार लेख्न जानेर मात्रै पुगेन के।
ए, अरू के चाहियो त?
अब त मल्टिमिडिया सिपहरू चाहियो, जस्तो कि भिडियो बनाउने, अडियो सम्पादन गर्ने, होइन, फोटो खिच्ने, अनि डिजिटल प्रस्तुति, मतलब अनलाइनमा कसरी आकर्षक देखाउने, सामाजिक सञ्जालमा कसरी फैलाउने। यी सब सिप नभई नहुने जस्तो भइसक्यो। अनि त्यो तथ्य जाँच, फ्याक्ट चेकिङ भन्छ नि, त्यो सिप त झन् एकदमै महत्त्वपूर्ण।
हो, सूचनाको गति यति छिटो छ कि त्यो तथ्य छुट्ने डर त सधैँ हुन्छ। तर खै, यी सिपहरू अनुभवबाटै सिक्न सकिँदैन र? शिक्षा नै किन चाहियो त?
अनुभव त महत्त्वपूर्ण छँदैछ, त्यसलाई नकार्न मिल्दैन। तर कस्तो भने नि, आजको जुन गति छ, जुन जटिलता छ नि, त्यसमा औपचारिक शिक्षाले एउटा बलियो जग बनाइदिन्छ के।
जग? कस्तो जग?
सैद्धान्तिक जग, अनि अभ्यास गर्ने तरिका पनि। जस्तो त्यो समाचार दिने होडमा कतिखेर तथ्य छुट्छ, कतिखेर सन्तुलन बिग्रिन्छ, होइन? तालिम र अध्ययनले यसमा अनुशासन ल्याउन मद्दत गर्छ।
ए।
अनि अर्को कुरा, पहिले शिक्षाका अवसर पनि काठमाडौँमै सीमित थिए, अनि एउटा सोच कस्तो थियो भने ल, लेख्न सुरु गरेपछि बिस्तारै भइहाल्छ नि भन्ने खालको।
तर अब त त्यो अवस्था छैन। मिडिया हाउसहरूले नै विज्ञापन गर्दा कम्तीमा स्नातक तह उत्तीर्ण भनेर लेख्न थालिसके, होइन र?
हो त नि, यो आफैमा ठूलो परिवर्तन हो।
यो किन आयो होला त यस्तो माग?
यसका केही खास कारणहरू छन् जस्तो लाग्छ मलाई। पहिलो त व्यावसायिकता, प्रोफेसनलिजम। पढाइले समाचारको संरचना कस्तो हुने, खोज कसरी गर्ने, सम्पादन कसरी गर्ने, अनि यो डिजिटल पत्रकारिताका आधारभूत कुराहरू, यी सबैको सैद्धान्तिक र व्यावहारिक ज्ञान दिन्छ।
ठिक। अनि दोस्रो?
दोस्रो, कानून र आचार संहिताको ज्ञान। यो एकदमै महत्त्वपूर्ण छ। प्रेस कानून के हो, मानहानि भनेको के हो, स्रोतको गोपनीयता कसरी कायम राख्ने।
ए हो नि, यी कुरा नबुझ्दा त समस्यामा परिन सक्छ।
हो नि, अनायासै कानुनी झमेलामा फस्न सकिन्छ। अनि तेस्रो कारण चाहिँ अनुसन्धान र विश्लेषण गर्ने क्षमता, जुन अहिलेको यो गलत सूचना, मिसइन्फर्मेसनको युगमा त झन नभई नहुने कुरा हो।
यो कानुनी र नैतिक पक्ष अलि बढी महत्त्वपूर्ण सुन्यो है। यसले व्यवहारमा कसरी फरक पार्छ, केही उदाहरण दिनुहुन्छ कि?
निश्चय नै। जस्तो समाचार लेख्दा कतै कसैको निजी जीवनमा अनावश्यक हस्तक्षेप भयो कि, होइन?
हो।
वा समाचार दिने स्रोतको सुरक्षा कसरी गर्ने, अनि तथ्य पुष्टि नगरी समाचार छापिदिँदा त्यसको सामाजिक असर कस्तो पर्छ, गलत रिपोर्टिङले कसैको जीवनै बर्बाद हुन सक्छ।
हो।
यस्ता कुरामा सचेत हुन औपचारिक अध्ययनले एकदमै मद्दत गर्छ।
अनि त्यो तथ्य जाँचको कुरा पनि यसैमा पर्यो।
एकदम। अहिले त जताततै सूचनाको भेल छ, कुन सत्य कुन भ्रम छुट्याउनै गाह्रो। यो तथ्य जाँच गर्ने विधिगत सिप पनि त अध्ययनबाटै तिखारिने हो नि।
ए, अनि अघि तपाईँले भन्नुभएको त्यो डिजिटल सिपहरू नि, त्यो पढाइमै कसरी आउँछ?
हो, त्यो पनि पाठ्यक्रममै हुन्छ अचेल। भिडियो, अडियो, फोटो त भइहाल्यो, त्यसबाहेक समाचारलाई अनलाइनमा कसरी आकर्षक बनाउने, होइन, खोज इन्जिनमा, मतलब गुगल जस्ता ठाउँमा सजिलै भेटिने कसरी बनाउने, त्यसलाई एसइओ भन्छन् नि।
अँ अँ एसइओ।
हो। अनि सामाजिक सञ्जालमा कसरी प्रभावकारी रूपमा प्रस्तुत गर्ने, यस्ता प्राविधिक कुराहरू कलेजको पाठ्यक्रम र अभ्यासमा सिकाइन्छ।
ए, मतलब पढाइमा प्र्याक्टिकल पनि हुन्छ।
हुन्छ नि। अनि अर्को फाइदा के छ भने इन्टर्नसिप गर्ने अवसर मिल्छ। कलेजको नेटवर्क मार्फत मिडिया उद्योगसँग, मिडिया हाउसहरूसँग सम्पर्क बन्छ।
त्यो त राम्रो अवसर भयो। यो त भयो सिप र ज्ञानको कुरा। तर के पत्रकारितालाई अरू प्राविधिक विषय जस्तो इन्जिनियरिङ वा डाक्टरी जस्तै मान्न मिल्छ र? यो त अलि फरक किसिमको पेसा होइन र?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो महत्त्वपूर्ण कुरा हो। पत्रकारिता केवल एउटा विषय मात्रै होइन, यो त समाजप्रति, जनताप्रति उत्तरदायी हुने एउटा जिम्मेवार पेसा हो। जसरी डाक्टर वा इन्जिनियरको प्राविधिक ज्ञानसँगै उनीहरूको एउटा नैतिक जिम्मेवारी हुन्छ नि बिरामीप्रति वा संरचनाप्रति, त्यसैगरी पत्रकारको पनि समाजप्रति जिम्मेवारी हुन्छ।
हो।
शिक्षाले के गर्छ भने समाचारको सम्भावित असर के हुन सक्छ, संवेदनशील विषयहरूमा रिपोर्टिङ गर्दा कस्तो सावधानी अपनाउनुपर्छ अनि समाजमा सकारात्मक परिवर्तन ल्याउन पत्रकारितालाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा फराकिलो दृष्टिकोण विकास गर्न सघाउँछ।
यो त निकै गहिरो कुरा भयो। अब भविष्यलाई हेर्दा नि यो औपचारिक शिक्षाको महत्व अझै बढ्दै जान्छ जस्तो लाग्छ?
मलाई त निश्चित रूपमा बढ्छ जस्तो लाग्छ। पत्रकारिता झन्झन डिजिटल हुँदैछ, हाइब्रिड हुँदैछ, बहुमाध्यमयुक्त मतलब मल्टिमिडिया रिच सामग्रीको माग बढ्नेछ। अनि त्यस्तो सामग्री कस्तो चाहिन्छ त भन्दा व्यावसायिक, अनुसन्धानमा आधारित, तथ्यपरक र आकर्षक पनि।
हो।
अब जसले औपचारिक शिक्षा लिएका छन् उनीहरूलाई यो बदलिन्दो परिवेशमा टिक्न र पछि गएर नेतृत्व तहमा पुग्न पनि पक्कै पनि अलि सहज हुन्छ होला।
व्यावसायिकताको कदर जति बढ्दै जान्छ, शिक्षाको महत्व पनि त्यति नै स्थापित हुँदै जान्छ।
भनेपछि निचोडमा के भन्न सकिन्छ भने पत्रकारिता अब त्यो पुरानो जस्तो केवल समाचार टिप्ने र लेख्ने काम मात्रै रहेन, यो त निरन्तर सिक्ने, जिम्मेवार बन्ने र प्रविधिसँगै हिँड्ने एउटा यात्रा जस्तो भयो।
हो, एकदम।
र यो यात्रामा औपचारिक शिक्षा, स्नातक तहको पढाइ एउटा बलियो सहयात्री बन्न सक्ने रहेछ भन्ने देखियो।
हो। अनि अन्त्यमा एउटा प्रश्नमा विचार गर्न सकिन्छ कि जताततै सूचनाको बाढी आएको र गलत समाचारको बिगबिगी यति धेरै बढेको यो समयमा पत्रकारिताको औपचारिक शिक्षाले सत्य र विश्वसनीयताको दियोलाई, त्यो धरोहरलाई कसरी अझै बलियोसँग जोगाइराख्न सक्ला त?
यो महत्त्वपूर्ण प्रश्न हो। यसमै सोच्दै आजको लागि बिट मारौँ। धन्यवाद।
धन्यवाद।